रूपन्देही क्षेत्र नम्बर 3 बाट विजयी हुनुभएका डाक्टर लेखजङ थापा। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले नवनिर्वाचित सांसदहरूलाई परिचयात्मक तथा अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। यो हामी होटल टुलिपमा देखिरहेका छौँ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट नवनिर्वाचित 100 सांसदहरू हुनुहुन्छ, जुन समानुपातिक र प्रत्यक्ष गरी दुवैतर्फबाट आउनुभएको छ। जुन संसदीय अभ्यास आचार संहिताका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। आज यहाँ 182 जना सांसदहरूलाई नै उहाँले जुन संसद प्रवेश गर्नुभन्दा पहिले उहाँहरूलाई ट्रेनिङ को रूपमा उहाँहरूलाई बोलाएर यो कार्यक्रम आयोजना गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट जुन 21 जना सांसद यहाँभन्दा पहिले नै संसदको अभ्यास भइसक्नु भएको छ, 2079 को निर्वाचनबाट उहाँहरू संसद प्रवेश गर्नुभएको थियो भने विभिन्न अहिले नवनिर्वाचित सांसदहरू जो संसदीय अभ्यास उहाँहरूमा भएको छैन, संसदमा जुन पहिलोपटक छिर्दै हुनुहुन्छ उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले संसदको अभ्यास आचार संहिता लगायतका विषयमा अभिमुखीकरण कार्यक्रम जुन आयोजना गरेको छ, त्यो कार्यक्रम यही ठाउँमा भइरहेको छ। 182 जना नवनिर्वाचित सांसदहरू यहीँ हुनुहुन्छ। यही ठाउँबाट उहाँहरूलाई कार्यक्रम जुन सञ्चालन गरिँदैछ भने यहाँभन्दा पहिला जुन संसदमा छिरिसक्नुभएका सांसदहरूले केही ब्रिफिङ उहाँहरूको पनि रहनेछ। यद्यपि महामन्त्री कविन्द्र बुर्लाकोटी र विपिन आचार्य जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद हुनुहुन्छ, उहाँहरूले विशेषतः यो जुन सञ्चालन गरिएको कार्यक्रममा उहाँहरूले ब्रिफिङ रहनेछ, उहाँहरूलाई ट्रेनिङका विषयहरू उहाँहरूबाट नै प्रदान हुनेछ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समापन सत्रमा उहाँको पनि ब्रिफिङ रहनेछ। उहाँ यहाँ आएर केही जुन आफ्ना नवनिर्वाचित सांसदहरूलाई सम्बोधन गर्नुहुनेछ। जुन परिचयात्मक तथा अभिमुखीकरण कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको छ, उक्त कार्यक्रममा 182 जना नै नवनिर्वाचित सांसदहरू यहाँ उपस्थित भएर यो कार्यक्रम सञ्चालन भइरहेको छ। दर्शकवृन्द, यति बेला संसदीय अभ्यासका लागि जुन संसदीय अभ्यास आचार संहिताका विषयमा अभिमुखीकरण कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीले जुन आयोजना गरेको छ, यति बेला नवनिर्वाचित सांसदहरू दृश्यमा देखिरहनु भएको छ। उहाँहरू आज यो राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएको छ। नवनिर्वाचित आफ्ना सांसदहरूलाई जुन राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट 182 जना जुन चयन हुनुभएको छ, प्रत्यक्ष र समानुपातिक गरी दुईटै तर्फबाट 182 जनाको जुन ठूलो सङ्ख्या रहेको छ, उहाँहरूलाई जुन राष्ट्रिय स्वतन्त्र पार्टीले आज संसदीय अभ्यास आचार संहिताका विषयमा अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। उक्त कार्यक्रममा हामी देखिरहेका छौँ सम्पूर्ण नवनिर्वाचित सांसदहरू। यतापट्टि हाम्रो जुन जेनजी अभियन्ता समेत रहिसक्नुभएका सागर ढकाल हुनुहुन्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरिरहेको उक्त कार्यक्रममा उहाँहरूको उपस्थिति रहेको छ। देशका विभिन्न ठाउँबाट उपस्थित आउनुभएका जुन सम्पूर्ण सांसदहरूलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूलाई ट्रेनिङ दिइरहेको छ। यतापट्टि हामी जुन जेनजी आन्दोलनमा शहीद हुनुभएका रसिक खतिवडा हुनुहुन्थ्यो, उहाँकी आमा समेत देखिरहेका छौँ भने साथमा जेनजी आन्दोलनमै घाइते भएका एकजना जुन जेनजी हुनुहुन्थ्यो उहाँको दिदी समेत हामी देखिरहेका छौँ। रसिक खतिवडाकी आमा रचना खतिवडा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट समानुपातिक सांसद बन्नुभएको छ, उहाँलाई हामी देखिरहेका छौँ। यति बेला यो राष्ट्रिय स्वतन्त्र पार्टीले नै आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा हुनुहुन्छ भने यतापट्टि हामी जुन पूर्व अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ, उहाँले पनि संसद जुन प्रतिनिधि सभाको निर्वाचनमा होमिएर राष्ट्रबाट विजय हासिल गर्नुभएको छ। सँगै हामी यतापट्टि उपसभापति स्वर्णिम वाग्ले देखिरहेका छौँ। उहाँ यहाँभन्दा पहिला पनि संसदमा पुगिसक्नु भएको छ। साथमा अन्य जुन नवनिर्वाचित सांसदहरू राजीव खत्री यतापट्टि हामी देखिरहेका छौँ।
अबको भावी अर्थमन्त्री रूपमा उहाँलाई
उहाँहरूमा एकअर्का बीच बधाई, साटासाट, शुभकामना आदान प्रदान लगायत आज जुन राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरू संसदमा प्रवेश गर्नुभन्दा पहिला संसद जुन अभ्यास अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ, उक्त कार्यक्रममा हामी देखिरहेका छौँ विभिन्न सांसदहरू यहाँ हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय हुनुभएका हामी दृश्यमा देखिरहेका छौँ। पूर्व मन्त्री जगदीश खरेल समेत हुनुहुन्छ, पूर्व सूचना तथा सञ्चार मन्त्री जुन नागरिक सरकारमा उहाँ मन्त्री रहिसक्नु भएको छ भने यतापट्टि सम्पूर्ण नवनिर्वाचित सांसदहरूलाई आज जुन राष्ट्रिय स्वतन्त्र पार्टीले दिइरहेको यो अभिमुखीकरण कार्यक्रममा हामी देखिरहेका छौँ। यतापट्टि हुनुहुन्छ सुनसरीबाट विजय हुनुभएका लाल विक्रम थापा, जुन उहाँ संसदमा प्रवेश गर्नु अघि राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरिरहेको उक्त कार्यक्रममा उहाँहरूको उपस्थिति रहेको छ भने विभिन्न क्षेत्रबाट समानुपातिकबाट लगायत नवनिर्वाचित हुनुभएका सांसदहरूलाई आज हामी देखिरहेका छौँ दृश्यमा। जुन जेनजी अभियन्ताका रूपमा पनि उदाएका केपी खनाल समेत यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी भइसकेपछि यति बेला संसदीय अभ्यासको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन आयोजनाका कार्यक्रममा उपस्थित हुनुभएको छ। रूपन्देही क्षेत्र नम्बर 3बाट विजयी हुनुभएका डाक्टर लेखजङ थापा, साथमा समानुपातिकबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिकबाट संसद प्रवेश गर्नुभएकी ज्ञानु पौडेल हामी दृश्यमा देखिरहेका छौँ। जुन राष्ट्रिय स्वतन्त्र पार्टी।